सम्भाव्य डिभिडेन्ड यिल्डको आधारमा नेपालका टप 5 कमर्सियल ब्याङ्क कुन कुन हुन्? त्यो टप 5मा तपाईँका फेभरेट ब्याङ्क अटाए कि अटाएनन्? नमस्कार अनि स्वागत छ। आउनुहोस् यही विषयमा चर्चा गरौँ। सबभन्दा पहिले डिभिडेन्ड यिल्ड मैले कसरी निकाल्दैछु, किनभने तपाईँलाई थाहा छ डिभिडेन्ड यिल्ड भनेको चाहिँ कम्पनीले तिरेको डिभिडेन्ड आज पर्ने मार्केट प्राइसको आधारमा कति पर्सेन्ट हो। किनभने तपाईँले डिभिडेन्डको पर्सेन्टेज त घोषणा गरेको सुन्नुहुन्छ, तर त्यो त सबै कम्पनीको सय सय रुपियाँमा किन्दा अथवा आइपिओमा किनेका सेयर छ भने मात्रै त्यसका आधारमा कम्पेयर गर्न सकिन्छ। तर आज तपाईँले सेकेन्डरी मार्केटमा किन्दा त आजको प्राइसमा पाउने डिभिडेन्ड त्यो जुन उनले घोषणा गर्दाखेरि फेस भ्यालुमा गरे हुन्छ, त्यो फेस भ्यालुको पर्सेन्टेजलाई चाहिँ आज मैले किनेको प्राइसको पर्सेन्टेजमा कन्भर्ट गर्नु पऱ्यो नि त। 100 रुपियाँ त मैले पाउँदिनँ। त्यसरी कन्भर्ट गरेर आउने फिगर पर्सेन्टेजलाई चाहिँ हामी डिभिडेन्ड यिल्ड भन्छौँ। अब हुन चाहिँ डिभिडेन्ड यिल्ड भनेको एक्चुअल्ली डिभिडेन्ड पे गरेपछि कति पर्सेन्ट डिभिडेन्ड पे गर्यो त्यसलाई चाहिँ आजको प्राइसमा किन्दाखेरि कति पर्सेन्ट हुन आयो भनेर निकाल्ने हो। तर हामीलाई त अहिले नै स्टडी गर्नु छ र हामी चाहिँ डिभिडेन्ड पे गरेको एक्चुअल फिगर त एभरेस्ट ब्याङ्क बाहेकको छैन, त्यो पनि पे गरेको छैन। र त्यो त्यस्तो हुँदाखेरि अब हामीले जुन डिभिडेन्ड पे गर्ने क्षमता छ, डिस्ट्रिब्युटेबल प्रोफिट भनेर त सबै कमर्सियल ब्याङ्कको आएको छ, मैले पनि त्यसमा एउटा डिटेल भिडियो पनि बनाएको छु। भनेपछि डिभिडेन्ड पे गर्न सक्ने क्षमता अथवा डिस्ट्रिब्युटेबल प्रोफिट जुन चाहिँ फेस भ्यालुको दरले अथवा प्रति कित्ताको दरले निकालेको हुन्छ, त्यसलाई आधार मानेर हामी डिभिडेन्ड यिल्ड निकाल्छौँ। र तपाईँलाई थाहा छ डिभिडेन्ड यिल्डको फर्मुला भनेको चाहिँ प्रति कित्ता डिभिडेन्ड डिभाइडेड बाई प्रति कित्ता अहिलेको प्राइस हो। सो हामी अब हाम्रो टेबलमा के राख्छौँ त, dividend yield is equal to distributable profit per कित्ता डिभाइडेड बाई एलटिपी पर कित्ता। एलटिपी भनेको चाहिँ हाम्रो हुन्छ 4 सेप्टेम्बर 2025 को क्लोजिङ प्राइस। त्यसरी डिभिडेन्ड यिल्डको आधारमा ऱ्याङ्किङ गर्दा नम्बर 5मा 5.26 प्रतिशतको डिभिडेन्ड यिल्ड सहित लक्ष्मी सनराइज ब्याङ्क पर्छ। त्यस्तै नम्बर 4मा 5.5 प्रतिशतको डिभिडेन्ड यिल्ड सहित सानिमा ब्याङ्क। त्यस्तै तेस्रोमा पर्न आउँछ 5.65को डिभिडेन्ड यिल्ड सहित ग्लोबल आइएमई ब्याङ्क। त्यस्तै 2 नम्बरमा परेको छ 5.67 प्रतिशतको डिभिडेन्ड यिल्ड सहित कृषि विकास ब्याङ्क। र 1 नम्बरमा कुन परेको छ होला, तपाईँ गेस गर्दै गर्न सक्नुहुन्छ? 5.69 प्रतिशतको डिभिडेन्ड यिल्ड सहित 1 नम्बरमा पर्न गएको छ प्राइम कमर्सियल ब्याङ्क। तर पख्नुस्, यति धेरै डिभिडेन्ड यिल्ड, सेक्टरकै सबभन्दा ठुलो डिभिडेन्ड यिल्ड पाएको प्राइम कमर्सियल ब्याङ्क चाहिँ यो लिस्टबाट हट्नुपर्ने पनि हुनसक्छ। त्यो किनभने यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट हाई हुँदा हुँदै पनि एनपिएल चाहिँ 5%भन्दा माथि भएको कारणले गर्दाखेरि डिभिडेन्ड दिनलाई नपाउने हुनसक्छ। किन हुनसक्छ भनेको भने पाउँदै पाउँदैन भनेर डिरेक्टिभमा लेखेको मैले भेटेको छुइनँ। तर गत वर्षहरूमा चाहिँ कमर्सियल ब्याङ्कलाई 5%भन्दा माथि एनपिएल भएको अवस्थामा डिभिडेन्ड बाँड्न राष्ट्र ब्याङ्कले दिएको थिएन। तर योपालि चाहिँ फेरि यता माइक्रो फाइनेन्समा चाहिँ 15%सम्मको एनपिएलको अवस्थामा पनि डिभिडेन्ड बाँड्न दिएको हुनाले बाहिरले पाउन पनि सक्छ कि। अब यदि यसले चाहिँ डिभिडेन्ड पाउन सक्दैन, डिभिडेन्ड यिल्ड राम्रो हुँदाहुँदै पनि यो साल चाहिँ सेयर होल्डरले डिभिडेन्ड पाउँदैन भनेर हामीले यो टेबलबाट प्राइम कमर्सियल ब्याङ्कलाई हटाउने हो भने 1 नम्बरमा पर्न आउँछ एडिबिएल अथवा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। त्यस्तै पाँचौँ पोजिसनमा छिर्न सफल हुन्छ 5.16 प्रतिशतको डिभिडेन्ड यिल्ड सहित एभरेस्ट ब्याङ्क लिमिटेड। फेरि अर्को कुरा पनि तपाईँलाई याद दिलाउँ, एभरेस्ट ब्याङ्क लिमिटेडले चाहिँ 20%को बोनस चाहिँ घोषणा गरिसकेको छ, डिभिडेन्ड है, क्यास र सेयर गरेर। र त्यस्तो अवस्थामा चाहिँ फेरि यो चाहिँ किन यसको फुल क्यापासिटीमा राखियो भन्नु होला, किनभने फुल क्यापासिटीकै आधारमा अरूलाई ऱ्याङ्किङ गरेको छ, यसलाई पनि फुलकै आधारमा मैले ऱ्याङ्किङ गरेको छु, अहिले तल दिएकोलाई बिर्सेर। अब यति भनिसकेपछि तपाईँलाई चाहिँ यो टप 5मा परेका ब्याङ्कमध्ये कुन राम्रो लाग्यो अथवा तपाईँले कुन कुन होल्ड गर्नुभएको छ र मजाले डिभिडेन्ड खान पाउने खुसीमा हुनुहुन्छ, अथवा तपाईँ अब किन्दै हुनुहुन्छ भोलि पर्सि भने कुन ब्याङ्क किन्ने चाहिँ प्लान गर्नुहुन्छ, त्यो कमेन्ट गर्न सक्नुहुन्छ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्छु। अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद। साथै तपाईँलाई अरू केही कुराको विषयमा पनि स्टडी गरेर कन्टेन्ट अथवा भिडियो बनाइदिनु पर्ने छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। फेरि पनि धेरै धेरै धन्यवाद।